14th आउँदैछ। 14th भन्दा नि योपालि चाहिँ फेब्रुअरी 15th लागिरहेको छ मलाई चाहिँ। फेरि मैले चाहिँ यस्तो चक्लेटहरू टेडीहरू चाहिँ पाउँदा पनि पाएन कहिले पनि। फकाउने कुरा त कहाँ सबै भएर मिलेन नि त फेरि। वर्षालाई चाहिँ के टिप्स दिन चाहन्छु भन्दाखेरि अलिकति कम खा अनि पछि अलिकति मेन्टेन गर। अनि संजोगलाई चाहिँ वर्षालाई अलिकति मेन्टेन गर हौ। फकाउनु भनेको उहाँलाई चाहिँ फकाउनु एकदम गाह्रो छ है। म रिसाएँ भने चाहिँ उहाँले चाँडै फकाउनु सक्नुहुन्छ। मैले एकचोटि फकाउनु बित्तिकै ल मैले फकाउनु चाहिँ अलिकति गाह्रै छ।
स्वस्तिमा, यो आजको इभेन्टको बारेमा केही बोलिदिनुहोस् न।
हाम्रो इभेन्ट चाहिँ आज यहाँनिर रिबन कटिङ सेरेमनी, हाम्रो लाभा एथनिक वेयर जुन चाहिँ इन्डियाको एउटा ब्रान्ड रहेको छ, एकदम राम्रो ब्रान्डको फ्रेन्चाइज हाम्रो पूजा दिदीहरूले खोल्नु भएको थियो। अनि मैले चाहिँ रिबन कटिङ सेरेमनीमा आएको थियो। हामी चाहिँ short and sweet event.
Time छ यस्तो रिबन काट्दै हिँड्नलाई?
अहिले चाहिँ होइन, यसो यो इभेन्टको लागि चाहिँ मलाई दिदीले लगभग एक महिना अगाडिदेखि भन्नुभएको भएर चाहिँ मैले अलिकति स्केड्युलमा एडअप गरेर आएको थिएँ, त्यही भएर चाहिँ टाइम बनाएको।
त्यही त, अब खासमा टाइम छ भनेको चाहिँ बुलबुल त यही फ्राइडेदेखि रिलिज हुँदैछ।
हजुर हजुर हजुर।
त्यो पब्लिसिटीको प्रेसर कतिको भइरहेछ?
यस्तो अब टाइम भन्नाले म यहाँ आएर नि कुरा बुलबुलको भइहाल्छ, डिरेक्टली इन्डिरेक्टली प्रमोसन भइहाल्यो। सो त्यही भएर यो पनि अब पार्ट अफ प्रमोसनै भनौँ न। अब इन्टरेक्सन हुन्छ पब्लिक्सहरूसँग, तपाईँहरूसँग इन्टरेक्सन हुनु भनेको नै इन अ वे प्रमोसन हो। सो प्रेसर चाहिँ त्यस्तो प्रेसर छैन पनि भन्दिनँ, फिजिकल प्रेसर चाहिँ अलिअलि भइरहेको छ, because यताउता भागादौड भएर चाहिँ बिहान 6 बजीदेखि घरबाट निस्क्यो, बेलुकी पुग्दाखेरि 10-11 बजिरहेको हुन्छ कहिलेकाहीँ। सो फिजिकल प्रेसर चाहिँ अलिकति भइरहेछ, but then it's fine. Promotion भनेको चाहिँ मलाई रमाइलो लाग्छ, इन्जोय गरेर हुन्छु, सो it's fine.
Okay, ट्रेलरले एक खालको हाइप बनाएको छ होइन, एक्सपेक्टेसन के राख्नु भएको छ बुलबुलबाट?
हजुर, एक्सपेक्टेसन भन्नाले चाहिँ यस्तो छ, मैले पोजिटिभै छु because जुन प्रकारको रेस्पोन्स आइरहेछ ट्रेलरको, अडियन्सहरूले यस्तो मन पराइदिनु भएको छ होइन, टिजरदेखि नै ल केही डिफ्रेन्ट छ, अहिले आइरहेको फिल्मसहरूभन्दा डिफ्रेन्ट छ भन्ने त्यो एउटा मेन्टालिटी बनाउनु भएको भएर चाहिँ I'm quite positive.
यसमा जस्तो अब त्यो ट्रेलरमा चाहिँ अहिलेसम्म तपाईँले गरेको भन्दा एकदम फरक खालको क्यारेक्टर छ होइन, खासमा तपाईँ आफैलाई चाहिँ कस्तो लागेको हो त्यो क्यारेक्टर, रणकला क्यारेक्टर छ?
हजुर, स्क्रिनमा हेरिसकेपछि बिङ भेरी अनेस्ट मलाई एकदमै अक्वर्ड लागेको थियो। मैले तपाईँहरूलाई भन्दा पत्याउनु हुन्न, तर अहिलेसम्म मैले फुल टिजर र फुल ट्रेलर विथ अडियो मैले राम्रोसँग सुनेको छुइनँ आफूले। मलाई त्यो स्टिल अझै पनि हेऱ्यो भने अलिकति के मिस्टेक भयो कि, त्यो अलिकति एक्सेन्टमा अलिकति बिग्रियो कि, अलिकति फिजिकल्ली बडी ल्याङ्ग्वेज गर्न पाएको भयो भने त्यो होइन, त्यो अलिकति अड चाहिँ म देखिरहेको छु। सो अझै पनि I could have done it better भन्ने जस्तो चाहिँ फिल हुन्छ, बट स्टिल अब मन पराइदिइराख्नु भएको सो ठिक छ भन्ने जस्तो हुन्छ।
तपाईँ सिक्किम पुग्नु भएको थियो, कस्तो भयो उताको सुटिङसम्म?
हजुर, एकदमै राम्रो भयो सुटिङ, लगभग 45 डेज जति सुटिङ भयो। सो अलिकति हेक्टिक भएको छ त्यहाँ पनि because of वेदरले गर्दाखेरि, प्लस फेरि प्रमोसनमा पनि वेट गरेर बसिराख्नु भएको थियो मलाई। सो एकदम हेक्टिक चाहिँ भइरहेको थियो टाइम म्यानेजमेन्ट गर्नुलाई, तर एकदमै सुटिङ चाहिँ I think output चाहिँ एकदम राम्रो आउँछ होला।
एकदमै धेरै आर्टिस्टहरू हुनुहुन्छ होइन, त्यसमा तपाईँ आफूलाई चाहिँ कसरी प्रेजेन्ट गर्नुभएको छ फिल्ममा?
हजुर, मेरो क्यारेक्टर कस्तो छ कि मेरो फिल्ममा क्यारेक्टर कस्तो छ भन्नुभएको?
हजार जुनीसम्म।
क्यारेक्टर कस्तो छ? क्यारेक्टर चाहिँ मेरो सिक्किमको केटीको क्यारेक्टर गरेको छु। मैले प्रिभियस इन्टरभ्युजहरूमा पनि भनेको थिएँ, अलिकति डिफ्रेन्ट, त्यस्तो भयङ्कर डिफ्रेन्ट चाहिँ होइन। बिङ भेरी अनेस्ट, मेरो प्रिभियस फिल्मसहरूमा अब अलिकति जस्तो यङ केटीको क्यारेक्टर गरिरहेको थिएँ, भन्दा भन्दै पनि अब डिफ्रेन्ट फिल्म भइसकेपछि अब फेरि त्यहाँको एउटा सिक्किमको क्यारेक्टर भनिसकेपछि अलिकति डिफ्रेन्ट चाहिँ छ क्यारेक्टर, रमाइलो पनि छ। प्लस हाम्रो एकदम अरू क्यारेक्टर्सहरू फिल्ममा पनि एकदम रमाइलो, बोन्डिङहरू एकदम राम्रो छ फिल्ममा चाहिँ। सो I think रमाइलो हुन्छ त्यो फिल्ममा पनि।
अहिले चाहिँ सुटिङ सेटको एकदमै के मिस गरिरहनु भएको छ तपाईँले?
सुटिङ सेटको मिस गरेको भने मैले फर्स्टमा खाना, मेरो सुटिङ सेटको खाना एकदम मिठो थियो हाम्रो हजार जुनीसम्मको। मैले 45 डेजसम्म घरबाट बाहिर निस्किँदाखेरि पनि त्यो घरको कहिले पनि खाना मिस गरेन होइन, एकदम मिठो। हरि लामा भन्ने हाम्रो कुक हुनुहुन्थ्यो, एकदम मिठो खाना बनाउनुहुन्थ्यो, उहाँ खाना चाहिँ एकदम मिस गरिरहेको छु। प्लस my friends, मेरो को एक्टरहरू अखिलेशहरू पनि एकदमै रमाइलो, सबैजना, विकास दाईहरू पनि अब I think आउनुहुन्छ होला, पुर दाईहरू, सबैजना एकदमै रमाइलो टिम थियो, सबैजना मिस गरिरहेको छु भनौँ इन जेनरल।
वर्षाको के हो क्वेसन?
अनि खाना अलिक बढी भयो, हेल्दी भयो।
म हो र हेल्दी भयो कि खै, तर म त्यहाँ हुँदाखेरि अलिक धेरै नै खाएँ जस्तो लाग्छ खानाहरू चाहिँ।
अँ, अलिकति।
मैले भने एकदम टेस्टी थियो खाना चाहिँ त्यहाँको, सो अलिक बेसी चाहिँ खाना चाहिँ खाएँ।
स्वस्तिमालाई बुलबुलकै क्वेसन, अब बुलबुलको टिजर हेर्दाखेरि, ट्रेलरहरू हेर्दाखेरि चाहिँ जुन प्रकारले प्रेजेन्ट गरिएको छ होइन, अब त्यसमा टिपिकल एउटा भनौँ न हाउसवाइफ या एउटा भनौँ न बिहे भइसकेको गृहिणीको रूपमा अब नर्मली स्वस्तिमालाई देखिरहेको अलिकति फेसनेबल, अलिकति टिपटप बनेर हिँडेको त्यो देखिरहन्छ। त्यो अडियन्सलाई चाहिँ त्यो क्यारेक्टरले कतिको विश्वास देला हुन्छ नि, त्यो एउटा डर पनि हुन्छ त्यो क्यारेक्टरसँग बुझ्नलाई।
हुन्छ डेफिनेटली।
र आफ्टर रिलिज जुन तरिकाले हेरिन्छ, सो स्वस्तिमाको त्यो चिजमा अलिकति केही इफेक्ट पर्छ कि पर्दैन, जुन अहिले तपाईँ हुनुहुन्छ नर्मली तपाईँ बनेर हिँड्नुहुन्छ, सो यो विश्वास कतिको दिन्छ त्यो क्यारेक्टरले र तपाईँलाई हेर्ने दृष्टिकोण चाहिँ कतिको परिवर्तन हुन्छ दर्शकको after release as an actor र एज एन लुक्स वाइज पनि?
As an actor?
त्यो डर हुन्छ अरे क्या त्यो आर्टिस्टलाई चाहिँ हुन्छ नि एक प्रकारको, ओहो नराम्रो देखेँ भन्दाखेरि रियलमा त्यो कहीँ न कहीँ फ्यान घट्ने हो कि भन्ने डर हुन्छ अरे आर्टिस्टलाई, त्यसले गर्दाखेरि चाहिँ कतिको डर
ए, त्यो डर त डेफिनेटली छैन मलाई, because अब जुन प्रकारको रेस्पोन्स आइरहेको छ, मैले भने नि एज एन एक्टर होइन, अब मैले इन पर्सन भन्दाखेरि त अब त्यो फिल्ममा गरेको क्यारेक्टर हो, मेरो रियल लाइफमा त केही ह्याम्पर गर्ने कुरै भएन। म जुन प्रकारले हिँड्छु, जुन प्रकारको मेरो पर्सनालिटी छ, डेफिनेटली त्यो कुराले ह्याम्पर गर्दैन, because that's film. यो रियल र रियलमा एकदमै डिफ्रेन्स भइहाल्छ। त्यो डर त पक्कै पनि छैन। तर अब जुन प्रकारको रेस्पोन्स आइरहेको छ अहिले ट्रेलरलाई हेरेर, टिजरलाई हेरेर, एज एन एक्टर चाहिँ डेफिनेटली अलिकति इफेक्टिभ हुन्छ, अझै पनि पोजिटिभ इफेक्ट चाहिँ गर्छ जस्तो लाग्छ। नभए त्योभन्दा बेसी त मलाई नेगेटिभ चाहिँ केही पनि नराम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
त्यो विश्वास कतिको होला दर्शकलाई?
त्यही त, मलाई पनि फर्स्टमा अब त्यो स्क्रिप्ट हेर्दाखेरि, मलाई अप्रोच गर्दा, फिल्म अप्रोच गर्दाखेरि चाहिँ के फिल भएको थियो भन्दाखेरि अब बिलिभेबल हुन्छ कि हुँदैन, मलाई कसरी, मैले त झन् अहिलेसम्म यस्तो गर्दैन अरे क्यारेक्टर, मान्छे इमेजिन पनि गर्न सक्नु हुँदैन। मैले भने जस्तो मेरो फ्रेन्ड्सहरू, मेरो नजिकको मान्छेहरूले पनि अब यो त कसरी तँलाई सुहाउँछ र भने जस्तो कुरा गर्दाखेरि ला अब बिलिभेबल हुन्छ कि हुँदैन यो कुरा, पछि आइसकेपछि स्क्रिनमा कति कुरा अडियन्सले बिलिभ गर्नु भएन भने त गर्नुको त्यो अर्थ पनि हुँदैन होइन। सो अलिकति बिलिभेबल होला कि नहोला भन्ने त्यो डाउट चाहिँ थियो। तर मैले अघि भने जस्तै ट्रेलरहरू, टिजरहरूको रेस्पोन्स जुन प्रकारको मान्छेहरूले मलाई अहिले लाइभ रेस्पोन्स दिइराख्नु भएको छ त्यो अनुसार चाहिँ I think फिल्ममा पनि अलिकति बिलिभेबल बनाउन हाम्रो टिमले चाहिँ प्रयास गरेको छौँ र I think हुन्छ पनि जस्तो लाग्छ।
त्यो फर्स्ट लुक्स आइसकेपछि तपाईँ जति बेला यो मुभीमा गर्दै हुनुहुन्छ भनेर त्यो फोटोसुट या त्यो हुँदाखेरि चाहिँ फर्स्ट तपाईँले कसलाई देखाउनु भएको थियो अनि कस्तो आएको थियो तपाईँको रेस्पोन्स त्यो गेटअपको हुन्छ नि, जुन प्रकारको तपाईँको गेटअप छ त्यसमा चाहिँ?
हजुर। हाम्रो फर्स्ट लुक आएको भनेको त हामीले प्रेस मिटमै फर्स्ट लुक रिलिज गरेको थियो, त्यो चाहिँ मैले कसैलाई पनि देखाएको थिएन अगाडि, कसैलाई मेरो फ्रेन्ड्सहरू कसैलाई पनि थाहा थिएन। फर्स्ट लुक चाहिँ थियो, तर फर्स्ट लुक पछि चाहिँ मैले अस्ति नै भनेको पनि थिएँ, त्यो निश्चलले पनि बिलिभ गरेको थिएन भन्दाखेरि हाम्रो मिडियाहरूसँग कुरा गर्दाखेरि चाहिँ एउटा सानो हाम्रो फोटोसुट जस्तो भएको थियो, तर फिल्मकै युजको लागि एउटा सानो फोटोसुट गरेको थियो। त्यसमा एउटा अर्को क्यारेक्टर हुन्छ जुन चाहिँ अहिलेसम्म आउट गरेको छैन, त्यो क्यारेक्टर चाहिँ एउटा सानो सानो सस्पेन्स छ उहाँको चाहिँ फिल्ममा। सो उहाँसँग त्यो सानो फोटोसुटमा चाहिँ मैले निश्चललाई पठाउँदाखेरि कसको फोटो, अनि रिप्लाई गरेको थिएन। पछि घर गएपछि तिमीले कसको फोटो पठाएको दिउँसो भनेर सोध्नु भएको थियो। अनि मैले मेरो फोटो पठाएको थिएँ, होइन तिम्रो फोटो होइन त्यो भनेपछि म तिमी जस्तै भएर तिमीले पठाएको होला भनेर भन्नुभएको थियो क्या। सो पछि कतिसम्म बिलिभ गर्नुभएको थिएन, अनि पछि लुक्सहरू अब जुन आयो नि हाम्रो टिजर ट्रेलर आएपछि अनि बल्ल I think believe गर्नुभयो होला।
अहिले के भन्नुहुन्छ निश्चललाई आफ्टर तपाईँको टिजर गीत हेरेर जुन ट्रेलर आएको छ, ट्रेलरमा जुन प्रकारले तपाईँलाई प्रेजेन्ट गरेको छ, के भन्नुहुन्छ, रेस्पोन्स कस्तो आयो उताबाट?
एकदम राम्रो रेस्पोन्स गरिरहनु भएको छ। अब जुन प्रकार काम गरेको थिएँ अनि उहाँले पनि फर्स्टमा आउँदाखेरि कसरी गर्छौ भन्ने त्यो एउटा हुन्छ, उहाँलाई पनि डाउट थियो, डेफिनेटली जसलाई पनि हुन्छ। मैले भनेको चाहिँ मेरो फ्रेन्ड्सहरूलाई पनि उहाँलाई पनि अलिकति डाउट चाहिँ थियो होला म कसरी गर्छु भनेर। सो आइसकेपछि एकदम ह्याप्पी हुनुभएको थियो त्यो काम देखेर चाहिँ।
ओके, अब भ्यालेन्टाइन डे आउँदैछ होइन, फेब्रुअरी 14 कतिको लागिरहेछ?
फेब्रुअरी 14 आउँदैछ, 14 भन्दा नि योपालि चाहिँ फेब्रुअरी 15 लागिरहेको छ मलाई चाहिँ।
किन?
त्यसकै प्रिपरेसनमा चाहिँ फेब्रुअरी 15मा बुलबुल रिलिज हुनुभएको भएर पनि 14 भन्दा पनि 15 लागिरहेछ। बट then अब त्यो भन्दा भन्दा पनि 14 लागिहाल्छ होइन। फेरि अब कोही आफ्नो त्यो ऊ भइसकेपछि, जोडी आफू भइसकेपछि होइन लागिहाल्छ डिरेक्टली इन्डिरेक्टली।
निश्चलजीसँग तपाईँ जस्तो एकसाथ भएपछि फर्स्ट फेब्रुअरी 14 कस्तो भएको थियो तपाईँहरूको?
हजुर, यस्तो थियो, फर्स्ट फेब्रुअरी 14मा चाहिँ हाम्रो 16th हाम्रो बिहा थियो होइन। फेब्रुअरी 14मा चाहिँ भ्यालेन्टाइन्स डे भनेपछि 2 दिनपछि हाम्रो बिहा थियो, त्यसकै रस रस भइरहेको थियो। अनि त्यही भएर त्यस्तो स्पेसल भ्यालेन्टाइन्स डे भन्दा पनि फेरि बिहा स्पेसल भयो क्या अलिकति। अनि जहिले पनि हाम्रो त्यही नै हुन्छ, एभ्री इयर भ्यालेन्टाइन्स डेको 2 दिन 3 दिनपछि हाम्रो एनिभर्सरी भइरहेको हुन्छ। अनि भ्यालेन्टाइन्स डे भन्दा पनि एनिभर्सरीतिर फोकस भइरहेको हुन्छ बेसी। सो भ्यालेन्टाइन्स डे भन्दा पनि स्पेसल चाहिँ हाम्रो लागि चाहिँ अब एनिभर्सरी नै हुन्छ जहिले पनि।
यो के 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 दिनहरू आइरहन्छ यो हुन्छ नि, अब यो kiss day, chocolate day, यो कतिको मनाइराख्नु भएको छ अहिले चाहिँ र पहिले कतिको मनाइन्थ्यो?
First gift, kiss day, chocolate day, propose day.
स्कुलमा हुँदा चाहिँ थाहा हुन्थ्यो होइन, त्यो टेडी डे कुनै के डे चक्लेट डे भनेर। त्यो चाहिँ अहिले चाहिँ मलाई खासै यस्तो थाहा हुँदैन, कहाँ कहाँ त्यो सोसियल मिडियामा देखेर चाहिँ थाहा हुन्छ। बट then यस्तो कुरा चाहिँ खासै यसै चाहिँ मनाइँदैन।
फेरि मैले चाहिँ यस्तो चक्लेटहरू टेडीहरू चाहिँ पाउँदा पनि पाएन कहिले पनि, त्यो चाहिँ स्पेसल चाहिँ हुँदैन मलाई चाहिँ।
निश्चलजीबाट अहिलेसम्म त्यस्तो केही फेब्रुअरी 14मा केही स्पेसल गिफ्ट पाउनु भएको छ तपाईँले?
होइन, त्यस्तो गिफ्ट भन्नाले अब मटेरियलै हुनुपर्छ भन्ने छैन, तर भ्यालेन्टाइन्स डे भनिसकेपछि बित्तिकै अब सँगै बसिन्छ, सँगै स्पेसल हुन्छ होइन। सो मैले भने जस्तो अघि हाम्रो लागि अब बेसी फोकस चाहिँ एनिभर्सरीतिर, अनि अब एक्सेसकै 2 दिनपछि एनिभर्सरी हुनुभएको भएर प्लस हामी त्यस्तो भ्यालेन्टाइन्स डे भनेर अब टिपिकल डिनर, भ्यालेन्टाइन्स डिनर, अब टिपिकल रोज दिने त्यस्तो चाहिँ हामी गर्दैनौँ। दुवैजना हामी त्यस्तो खासै इम्पोर्टेन्स दिँदैन, यो चाहिँ every day is a Valentine's Day भने जस्तै हो भनौँ न।
ओके, तपाईँ दुईजना बढी को रिसाउनुहुन्छ?
अब डेफिनेटली म नै भन्नुपर्छ, because चाँडो केटी मान्छे चाँडो पनि रिस उठिरहेको हुन्छ, त्यो उहाँ पनि कम रिसाउने चाहिँ होइन फेरि।
ओके, कसरी फकाइनुहुन्छ फेरि?
अब त्यो फकाउने कुरा त कहाँ सबै भन्न मिलेन नि त, फेरि कसरी फकाइने।
तपाईँले चाहिँ कसरी फकाउनुपर्छ उहाँलाई?
फकाउने भनेको उहाँलाई चाहिँ फकाउनु एकदम गाह्रो छ है। म रिसाएँ भने चाहिँ उहाँले चाँडै फकाउनु सक्नुहुन्छ, मैले एकचोटि फकाउनु बित्तिकै ल अलिकति इगो मात्रै त क्लास हुने एकछिन, फकाउनु आयो भनेपछि बोल्न गइहाल्छ। मैले फकाउनु चाहिँ अलिकति गाह्रै छ।
ओके, अब वर्षा र संजोगको पनि फेब्रुअरी 15मा
यस,
14मा
14मै बिहे नै हुँदैछ होइन?
14thमा बिहा I think, 15thमा रिसेप्सन।
रिसेप्सन छ। तपाईँ के टिप्स दिन चाहनुहुन्छ बिहेको?
अब बिहेको टिप्स, म पनि यस्तो भयङ्कर बिहे गरेपछि यस्तो त्यस्तो भन्ने त्यो कुरामा चाहिँ मान्दिनँ होइन। वर्षालाई चाहिँ म दुवैजनालाई कि वर्षालाई मात्रै?
दुवैजनालाई भनौँ न, कपाललाई।
दुवैजनालाई म वर्षालाई चाहिँ के टिप्स दिन चाहन्छु भन्दाखेरि त्यो एकदम धेरै खाने मान्छे, त्यसको फेरि चाँडै जिउ पनि लाग्छ होइन। अब बिहा गरेपछि फेरि यति धेरै रिलेटिभ्सहरूकोमा जानुपर्ने हुन्छ, धेरै खानुपर्ने हुन्छ होइन। अब त्यो एउटा एटिकेट राख्नुलाई पनि खानुपर्ने जानुपर्ने हुन्छ, त्यसलाई चाहिँ म अलिकति कम खा अनि पछि अलिकति मेन्टेन गर। अनि संजोगलाई चाहिँ वर्षालाई अलिकति मेन्टेन गराऊ सो that हुन्छ नि अलिकति राम्रो हुन्छ होला। अनि अब बिहा गरेपछि मान्छेहरू जहिले पनि अब सेकेन्ड टिप्स चाहिँ चेन्ज हुनुपर्छ, बिहा गरेपछि यस्तो हुनुपर्छ, मेन्टली पनि फिजिकल्ली पनि, फिजिकल भने जस्ट मेन्टली मान्छेहरू यस्तो हुनुपर्छ, सोसियल्ली यस्तो हुनुपर्छ भन्ने जुन प्रकारको हाम्रो एउटा सोसाइटी छ त्यो कुरा चाहिँ दिमागमा नराखिकन जस्ट बी your self होइन। आफूलाई के मन लाग्छ, अब कामको कुरामा पनि if you're interested अझै पनि हुन्छ नि, जसरी पहिला काम गरेर त्यसरी एक्टिभली काम गरेर बिहा भयो भन्ने बित्तिकै चाहिँ okay I have to be like this, I have to do this, I have to say this, I shouldn't say this भन्ने जुन एउटा त्यो मेन हाम्रो सोसाइटीको आइडियोलोजी छ त्योभन्दा बाहिर निस्केर चाहिँ जस्ट बी your self, धेरै प्रेसर केही पनि नलिऊ भन्न चाहन्छु।
ओके, ब्यालेन्स चाहिँ कसरी गर्ने त? कहाँ फ्यामिली अनिखेरि प्रोफेसन है, कसरी गर्नुपर्छ भनेर टिप्स दिनुहोस् तपाईँ।
यस्तो हो, अब मेरो फर्मुला केही पनि हुँदैन, त्यस्तो कुनै पनि लाइफको फर्मुला हुँदैन कुनै पनि। त्यो I think त्यो भन्ने मात्रै हो, यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ। मेरो सर्कमस्ट्यान्स चाहिँ वर्षाको सर्कमस्ट्यान्स डिफ्रेन्ट हुन्छ, उसको फ्यामिली डिफ्रेन्ट हो, मेरो फ्यामिली डिफ्रेन्ट हो भनिसकेपछि आफ्नो सर्कमस्टेन्स हुन्छ, आफ्नो एउटा हुन्छ नि उसको सिनारियो छुट्टै हुन्छ, मेरो सिनारियो छुट्टै हुन्छ। मैले टिप्स दिएको उसलाई नमिल्न सक्छ कति कुराहरू, सो आफूले ब्यालेन्स गरेर लाने हो त्यो कुरा चाहिँ। अब सब लाइफमा हुन्छ नि मान्छेले कसैले करियर मेरो लागि यति वर्षदेखि यति वर्षसम्म करियर इम्पोर्टेन्ट, यति वर्षदेखि यति मेरो लभ लाइफ इम्पोर्टेन्ट भनेर आउँछ, त्यो हुँदैन। I think सबै कुरालाई चाहिँ यङ एजदेखि नै आफू बाँचुन्जेलसम्म सबै कुरालाई ब्यालेन्स गरेर लानुपर्छ र त्यो कुरा चाहिँ मैले भन्ने भन्दा नि अब उसको सर्कमस्टेन्स कस्तो छ, उसको सिनारियो कस्तो छ, आफैले हेरेर आफैले एनालाइज गरेर चाहिँ ब्यालेन्स गर्नुपर्ने कुरा हो।
Thank you so much.
Okay, के छ अन्त्यमा अब बुलबुल पनि रिलिज हुँदैछ लास्टमा,
Best wishes for
हजुर
फाइनली भ्यालेन्टाइन पनि आउँदैछ र प्लस अब आज हामी के कार्यक्रम सब समग्र समेटेर अब लास्टमा के छ फेरि?
हजुर हजुर। सो भ्यालेन्टाइन्स डे आउँदैछ, सबैजनालाई ह्याप्पी भ्यालेन्टाइन्स डे। एक त एकदम राम्रोसँग मनाउनु होला, त्यही भन्न चाहन्छु। र अघि मैले भने जस्तो फेब्रुअरी 14 भन्दा नि योपालि चाहिँ फेब्रुअरी 15 मेरो एकदम स्पेसल रहँदैछ, बुलबुल फिल्म रिलिज हुँदैछ मेरो चाहिँ। सो you can, तपाईँहरूले ट्रेलर हेर्नु भएको छैन भने चाहिँ it's on YouTube, trailer हेर्न सक्नुहुन्छ। ट्रेलर मन पऱ्यो भने चाहिँ you can go, आफ्नो तपाईँहरूको नजिकको सिनेमा घरमा रिलिज हुँदैछ, गएर हेर्न सक्नुहुन्छ। र अहिले आज हामी जुन एउटा मेन कार्यक्रममा आएको चाहिँ सिभिल मलको फर्स्ट फ्लोरमा लाभा भन्ने स्टोर खोलेको छ, जुन चाहिँ इन्डियन फ्रेन्चाइज ब्रान्ड हो। तपाईँहरू आएर यहाँ पनि हेर्न सक्नुहुन्छ, एकदम राम्रो राम्रो कलेक्सनहरू राखिएको छ। त्यही नै हो। अनि तपाईँहरू सबै मिडियालाई thank you very much for coming.
एकदम नाचौला कुटुम्ब कुटुम्ब एकदम मनपर्छ फेरि। भिनाजु है यता, भिनाजु है भिनाजु।
ए नमस्ते।
अस्ति नै भेटेँ होइन, हलमा पनि भेटेँ होइन, पकाउने दिनु भएन, दरबारमा भेटेँ होइन त।
ए अँ
Ready, ready, 1 2 3 go.
काटौँ काटौँ। काटौँ।
हजुर ल
काटौँ काटौँ काटौँ।
ताली।
कङ्ग्रेचुलेसन्स दिदी।
Thank you.
छोरा होइन, छोरी हो। खोइ दिचेन, खै दिचेनलाई ल्याउनु न। ए
मलाई उसको लागि चाहिएको।
वर्षाको मेहेन्दीको लागि मेहेन्दीको अलिक उ राम्रो देख्छ कि।
यो चाहिँ मैले जस्तो देखाउनु पर्ने रे।
मैले अफ वाइट दिउँ कि भनेर सोचेको, अफ वाइट के, अलिक अफ वाइट।
अलिक अफ कलरमा
कस्तो कस्तो ब्रान्ड रहेछ भनिदिनुहोस् न।
कस्तो कस्तो ब्रान्ड हो भन्नु हेरिदेऊ त।
त्यसलाई उस गर्नु भन्यो नभनेको एकछिन आएर राखेर
राम्रो छ नि यो पनि।
लाइक यो हेर न।
वर्षा यहाँ आउँदैछ नि। यसमा टप चाहिँ होइन लाउनु सुन के भन्छ यस्तो यो उसमा होइन कुर्तामा यस्तो लगाउनु राम्रो देख्छ नि।
यसमा मिलाएर
राम्रो भन्दा नि उसमा सजिलो हुन्छ कि बस्नु हुनुपर्छ नि त, टाइट हुनु भयो भने गाह्रो हुन्छ नि त।
अँ
अनि इनकेस खुट्टामा लाउनु पऱ्यो भने माथि सार्नु पनि सजिलो हुन्छ नि
अँ, राम्रो रहेछ यो।
है।
लेडिज मात्रै हो यहाँ?
अँ, सबै लेडिज।
जेन्ट्स छैन।
यो चाहिँ राम्रो लाग्यो मलाई।
गर्ने हो।
अँ, मन पऱ्यो।
यसमा के कन्ट्रास्ट कलर लगाएन
जस्तो टी सर्ट्समा पनि भइहाल्छ तपाईँले जे।
होइन, टी सर्ट यस्तो राम्रो लाग्छ।
होइन होइन, मैले भन्न खोजेँ अब टी सर्ट्समा पनि भइहाल्छ।
अँ, हुन्छ नि। यसमा कस्तो होला? अफ वाइट, वाइट वाइट नै जाला है।
वाइट पनि, वाइट त जान्छ जे पनि।
वाइट पनि जान्छ।
टाइट भन्दा पनि त्यो दिन अलिक कम्फोर्टेबल ड्रेस पनि चाहिन्छ नि त।
दिदी, यसलाई
ए अँ,
टेबल राखिदिनु।